दर्शक साथीहरू, यो बाटो आँधीखोला 1 पञ्चमूलको तमखुवारी दरुमबाट आउने मूल बाटो हो र यो बाटो हेर्न सक्नुहुन्छ तपाईहरुले, बाटो मेटिसकेको छ। बाटोको दृश्य हामीले देख्न सक्दैनौँ। यहाँका जनप्रतिनिधिहरूले विभिन्न किसिमका बाटाहरू जङ्गलका कुना कुनामा लगेर बनाए, तर आज यो विद्यार्थी बुढाबुढी केटाकेटी चाहिँ हैन छोराछोरी बोकेर हिँड्ने बाटोको गति यस्तो छ। र यस्ता जनप्रतिनिधिहरू जो अन्धा आफ्नो स्वार्थको लागि मात्र काम गर्ने भएपछि कसरी वास्तविक विकास हुन्छ, कसरी चाहिँ कहाँ कुन गाउँमा कस्तो समस्या छ, गाउँलाई कसरी चाहिँ स्मार्ट बनाउने, कस्तो किसिमको चाहिँ बाटाहरू छैनन्, कहाँ कहाँबाट आउने सुविधा कस्ता छन्, तिनमा ध्यानै छैन। उनीहरू चाहिँ केमा ध्यान दिएका छन्, कसो गरेका छन् भन्ने कुरो कसैले बुझ्न सकिएन। मैले लगभग 3-4 वर्ष यो बाटोलाई आग्रह गरेँ म आइसकेपछि पनि, त्योभन्दा अगाडि पनि कति जनप्रतिनिधिहरू वडा अध्यक्षहरू भयो होलान्, तर कसैले पनि यो बाटोलाई ध्यान दिएनन्। मैले भनेको कमसेकम यो बाटो तयार चाहिँ हामी ठोटन्यारीसम्म उताको पारीसम्म चाहिँ हामीले मोटर बाटै निकाल्न सक्छौँ, जसले गर्दा भोलि कृषि सडक पनि हुन्छ र यो गोरेटो बाटोको काम पनि गर्छ भनेर सल्लाह दिएँ। ल त्यो चाहिँ बनाउन सकेनन् अरे। ल भने यो बाटै छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ यो गाउँको। तपाईँहरू माझी भन्ज्याङतिर अरू अरू ठाउँतिर जानुभयो भने जङ्गलमा बाटा छन् तपाईँको हिँड्ने, तर यो एउटा गाउँबाट अर्को गाउँमा जाने मूल बाटो, हाम्रो गाउँमा विशेष गरेर 3टा मूल बाटा छन्। एउटा पहेँटा पञ्चमूल माथिबाट निस्कने, पहेँटातिरबाट निस्कने काभ्रेसम्मको मूल बाटो छ भने एउटा मूल बाटो हाम्रो सिधै मोटरको बाटो सिरबारी टु माझी भन्ज्याङको छ र एउटा मूल बाटो यो पनि हो। भोलि यो बाटो गएर तपाईँको अर्जुन चौपारीको मोटर बाटोसँगै जोडिएर भोलि बुटवल यतातिर निस्कने यो बाटो हो। तर यो बाटो तपाईँहरूले यहाँ हेर्नुभयो भने कसरी हिँड्छ मान्छे, कुनै दिन रात पर्ला हिँड्दा हिँड्दै, अझ अहिले त यहाँ घाँस काटेर अलिकति देखियो, कुनै दिन चाहिँ नि तपाईँको चाहिँ अब यहाँ सर्प होला, टोक्ला, सिस्नो होला, यस्तो छ, कसरी हिँड्ने यस्तो बाटो होइन। केटाकेटी छोराछोरी बोकेर कुनै जनावरहरू डोराएर लिएर हिँड्न पर्ला। यो यस्तो हालतमा यो गाउँको बाटो छ। म धेरै दुखी छु यहाँको जनप्रतिनिधिहरू देखेर। सबैले चिनिराख्नु होला र यस्तालाई जिताउँदा र यस्तालाई चाहिँ नि भोट हाल्दा कतिको उपयुक्त तपाईँको आत्माले मानेको छ, जबकि बाटो यस्तो अवस्थामा छ। र धेरै प्रयासपछि हामीले मोटर बाटो यहाँसम्म ल्याउन सकियो। र यही सुझाव हो, यत्रो वर्षसम्म कसरी हिँडेका होलान् यो बाटो गरेर। यो बाटो हो तपाईँको पहिलाको पुरानो बाटो है। अहिले हाम्रो मोटर बाटो चाहिँ यहाँनिर खनिएको छ। यसरी सानला आइयो, बेसै थाके जस्तो छ भने। त्यसपछि अब हाम्रो चाहना के हो त भन्दा यहाँबाट हामीले जति सक्दो उतै उतै मोटर बाटो लाने, पछि एउटा कृषि सडक यता तल ठुलाखेतसम्म हामीले खनेका छौँ, त्यहाँ पनि जोड्ने हाम्रो अवधारणा हो। तर यो धेरै दुःख चाहिँ यहाँको कृषकले, यहाँको विद्यार्थीहरू, यहाँको हिँड्ने मान्छेहरू, अब तौखुवारी भनेको त्यो गाउँबाट मान्छे स्कुल पढ्न आउँछन् हिँड्दै हिँड्दै। जस यो माथिसम्म आउने त अलिकति बाटो छ, बाटो देखिन्छ, तर त्यो ठाउँबाट यो खेत खेतै गरेर जुन यो बारीमा हिँड्दै आएँ, यो ठाउँसम्म आउने बाटो छँदै छैन तपाईँको है। र यहाँसम्म चाहिँ हामीले मोटर बाटो ल्याउन धेरै प्रयासपछि सफल भएका थियौँ, सबैले पैसा पनि उठाइयो र यसरी यतिको बाटो हामीले खोल्न त्यो पारी खेतसम्म सकियो भने धेरै राम्रो हुन्थ्यो। तर कहिल्यै पनि चासो नदिने र कहिल्यै पनि मतलब नराख्ने, विकास भनेको त समानुपातिक रूपमा कसैले आवाजै नउठाइको पनि यहाँ चाहिँ आवश्यक छ। सुरुमा यहाँ गर्नु पर्यो, त्यसपछि तल चाहिँ अर्गाउँदीबाट आउने विद्यार्थीहरू भए, माथिबाट आउने विद्यार्थीहरू भए, अनि खेत खेतमा जाने सरल बाटाहरू भए भने बल्ल पो यहाँको मान्छेहरू खेती किसान गर्न यताउता हिँड्नलाई सजिलो हुन्छ। र त्यस्तो अप्ठ्यारो, अझ म त्यो माथिको बाटो जानुपर्ने रहेछ, त्यहाँदेखि तपाईँहरूले यति अप्ठ्यारो बाटो म थोरै देखाउँछु। र यस्तो बाटो भइदियो भने कति सुलभ होला होइन। त्यहाँबाट उता दिनदिनै कसैको चाहिँ हातखुट्टा भाँचिएको छ, कसैको मोबाइल फुटेको छ होइन, कोही मान्छेहरू बाटो अप्ठ्यारो भएर पानी आउँदाको दिन स्कुल पढ्न नै आउँदैनन्। त्यस्तो अप्ठ्यारो यहाँको जनताहरूले भोग्नु परेको छ। यो एउटा मैले आवाज उठाइराखेको छु र मलाई धेरै दुःख लागिरहेको छ। मैले यहाँ चाहिँ गाउँपालिकाका अध्यक्ष यहाँको वडा अध्यक्ष, यी जनप्रतिनिधिहरूलाई बार बार मैले धेरै रिक्वेस्ट गरेँ। यहाँको जनताहरूले पनि रिक्वेस्ट गर्नुभयो, तर उहाँहरूले यो बाटो परिकल्पना नै चाहिँ गर्नुहुन्न, कस्तो के चासै दिनुहुन्न, त्यो किन हो हामी बुझ्न सक्दैनौँ। र पहिला हेर्नुहोला, यस्तै बाटो छ अझै यहाँबाट अझै 200-300 मिटर जति त्यहाँबाट उताको बाटो छ, म त्यो पनि देखाउँला। र यस्तो बाटो हिँडेर विद्यार्थीहरू हिँड्थे, त्यो मोटर बाटोले गर्दा सजिलो भयो। अब यो बाटोलाई तपाईँले कसरी बाटो भन्न सक्नुहुन्छ ल हेर्नुहोस्, यहाँ छ बाटो, हेर्नुहोस् एक उमल पनि बाटो छैन। बाटो बेत्तिएर मान्छे कोदो रोपेको ठाउँबाट हिँडेका छन्। यतिको गरममा त बरु मान्छे कोदो रोपेकै ठाउँबाट पनि हिँड्छन्। कोही ठाउँमा यस्तो साँग्रो पर्न साथ मान्छे हिँड्ने कसरी, यस्तो अवस्था छ। कृपया तपाईँहरूको ठाउँमा पनि यस्तै जनप्रतिनिधि छन् कि छैनन्? एउटा गाउँबाट अर्को गाउँसम्म आउने विद्यार्थीहरू हिँड्ने मूल बाटो पहिला बनाउनु पर्छ। यहाँ मान्छेले 100-150 मिटरलाई 10 लाख रुपियाँ बजेट पार्छन् बाटो खन्न, पर्यटकीय बाटो भन्छन्, तर यो एकदम आवश्यक बाटो। ले हेर्नुहोस्, यो बाटो यस्तो थियो क्या पहिला, यो बाटो हो, यस्तै यस्तै बाटो गरेर हिँड्न पर्थेन। अलि मोटरले गर्दाखेरि यो यहाँनिर सजिलो भयो। हो, यसरी नै हामीले पारीको, अब उताको पारीको दृश्य पनि देखिन्छ, म देखाउँछु। भिडियो लामो भए पनि केही हुन्न। कहिलेकाहीँ चाहिँ साह्रै मन दुख्दो रहेछ, तपाईँको तल खेतमा जाने बाटाहरू पनि छैनन् होइन, धेरै अप्ठ्यारा छन्। बल्ल बल्ल हामी कृषि सडक खण्ड खन्यौँ, त्यो पनि वैज्ञानिक तरिकाले खनिएन, जतापातै खोला अहिले खोलेर भत्केर खेत पुरेर पहिरो गएर बसिरहनु छैन। त्यसलाई पनि अलिकति वैज्ञानिक तरिकाले अलिकति जनतालाई कुरो बुझाएर जनतालाई मर्का नपारिकन खन्न सकेको भए कति राम्रो हुन्थ्यो। पहिलाको बाटो यसै यसै गरेर आउँथ्यो, अनि यसरी यहाँ उक्लेर यो आलीबाट हामी जान्थ्यौँ। अब अहिले त अब यत्रो यत्रो चाहिँ अब बारीहरू गराहरू दिँदै दिँदै सबैले मोटर बाटो बन्यो। अब हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले अघि देखाउन खोजेको यो बाटो कहाँबाट कहाँसम्म असिलो छ भन्दा उहाँको चौतारो जुन देख्नुभयो पारीको चौतारो, त्यो चौतारोबाट यो अघि म त्यो मोटर बाटो नआउने बेरसम्मको बाटो एकदमै अप्ठ्यारो छ र यो बाटो कहिले बन्ला भन्ने जिज्ञासा छ। र अब अर्को पनि म फेरि तपाईँलाई चाहिँ देखाउँछु। र यसरी यो बाटो मोटरको बाटो हो र फेरि चाहिँ विद्यार्थीहरू हिँड्दाखेरि यो बाटोबाट हिँड्दाखेरि पनि तपाईँको यहाँबाट फेरि यसरी माथि माथि गएर हो त्यो घरहरू थिम्न चाहिँ निस्केर यता जानुपर्ने हुन्छ क्या। तर कुनै अवस्थामा त विद्यार्थीहरू अल्छी नमानिकन यो बाटो पनि हिँड्छन्। तर यो जुन बाटो छ यो बाटो गरेर त्यो पारीको खोलासम्म बाटो छैन होइन, त्यहाँसम्म चाहिँ अब फेरि यस्तै पुरै बाटो नै चाहिँ पुरिएको छ। त्यहाँसम्म हामीले त्यहाँको त्यो त्यार्छ छ त्यो उताको मोटर बाटोसम्म हामीले चाहिँ काम गरिदियौँ भने यसरी विद्यार्थीहरू अरू मान्छेहरू माथि निस्किन पर्ने हुन्छ। त्यो माथि ननिस्किकन ठ्याक्क अलिकति पारी त्यार्छ उहाँ निस्किन सक्नुहुन्थ्यो। यति बाटो चाहिँ हामीले सबभन्दा सुरुमा यो बाटो बनाउनु पर्ने हो होइन। त्यसपछि अहिले यो बाटो राम्रो बनेको छ, यसमा चाहिँ खुसी लागेको छ। र यतापट्टिको यो खेततिर जाने बाटो तल एउटा कुलो छ, त्यहाँ पनि बाटो छैन। त्यहाँ समितिको पनि चाहिँ केही कुरा र जग्गादातालाई नसोधिकन गरेको काम अपरिपक्वताले गर्दाखेरि यहाँको बजेटहरू अन्त लगे र यो पनि धेरै दुःख अहिले जनताले पाइरहेका छन्। गोरु हिँडाल्न पर्ने हुन्छ, मान्छे हिँडाल्न पर्ने हुन्छ, यो बाटोबाट पनि तल जाने गाह्रो छ। पहिलाका पुर्खाहरूले बनाएका बरु एक दुईवटा बाटा एकदम सजिला छन्, अरू धेरै बाटाहरू चाहिँ यहाँ हिँड्नै नमिल्ने भइसकेका छन् होइन। र यसरी यो अलिकति विकास गर्न पनि देखिन्छ र राम्रोसँग चिन्नु होला। यदि उनीहरूले अब यो वर्षमा ध्यान दिएर अहिलेको हिउँदमा बनायो भने अब यति जानकारी पाइसकेपछि ठिकै छ, गरेनन् भने तपाईँहरूले धेरै मन चेन्ज गर्नु होला है। विकास भनेको समानुपातिक रूपमा, वैज्ञानिक रूपमा एउटा चाहिँ भूगोललाई हेरेर गर्नुपर्ने हुन्छ। त्यस्ता कुराहरू बुझेनन् भने हामीले पनि राम्रैसँग बुझ्नुपर्ने हुन्छ। धन्यवाद।